भित्री त डेन्जर कुदाउने यार साथीले, मिठो पिकअप यार, 200लाई त जुनलाई नि चेताइदिन्छ यार यो भित्रीले त। ओइ के हो? So hello and namaste everyone, welcome back to my channel. Hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु। ओ my God. ल अनि आजको हाम्रो राइड हुँदैछ रानीकोट है, चट्ट लाएर बवाल भ्यू देख्ने ठाउँ। अनि धेरै पछि भन्दा नि मेरो बाइक चाहिँ अहिले बिग्रिरहेको छ केटा हो होइन। अनि ओइ के गर्छ, अनि बनाउन दिएको मेरो मिस्त्रीको चाहिँ एक्सिडेन्ट भएर अहिले सुतिरहेको छ होइन। अनि त्यही भएर चाहिँ मैले आज भोलि यो डुक 250 युज गरिरहेको छु। अनि आजको हाम्रो राइड यसमै हुन्छ। अनि हामीसँग चाहिँ आज एउटा बुलेट छ, अनि एउटा भित्री छ, अनि एउटा एनएस छ, चारवटा बाइक छ। अनि हामी चारजना मान्छेहरू छौँ। ओ my God, यत्तिको त हुनै परेन। अनि आज ढिला भइसक्यो केटा हो। तपाईँहरूले एउटा कुरा के भन्छु भन्दाखेरि प्लान चाहिँ यसो गरेर नै निक्ल्यौँ भन्छ है केटा। आज हाम्रो त्यस्तै भएको के, जाने भनेर निक्लेको, हामी चाहिँ कतै नजिकै जाउँ भनेर निक्लेको, केटाहरू चाहिँ फेरि उता दोलालघाट जाने भनेर आएछन्। अनि यति बेला केटाहरू दोलालघाट गएका छन् है, हामी चाहिँ रात पर्छ भनेर नगएको। टोटल्ली हाम्रो मान्छेहरू चाहिँ 6 7वटा 8वटा बाइक भएको थियो, 10देखि 15जना जस्तो मान्छे भएको थियो। अनि आधी केटाहरू चाहिँ उता गए है, दोलालघाट साइडपट्टि गए। अनि आधी हामी चाहिँ यतापट्टि गएको है। त्यो प्लान कुरा नै मिलेन। अनि कति केटाहरू अब दोलालघाट जाने भनेर निक्लेर छन्, कति केटाहरू अब हामी माथि जाने भनेर निक्लेको है। चट्ट यहाँ पेट्रोलहरू हालौँ, त्यसपछि हामी निक्लिनु पर्ने हुन्छ है त। ल है केटा हो, हामीले पेट्रोल सेट्रोल हालेर निक्लेको है। जाम हुन्छ यार, त्यही दिमाग खराब। ल अनि यो एउटा एनएस भइहाल्यो, अनि अगाडिको भित्री र हाम्रो यो डबल बुलेट हाम्रो भइहाल्यो होइन। हामी चारजना छौँ। ओहो हो हो केटा यार, यहाँ यस्तो तेर्सो बाटो आयो होइन, यहाँ थोरै स्पिड हानिदिउँ ल। म धेरै बोल्दिनँ, यसो राइड हेर्नु है। केटाहरू अगाडि कहाँ गइसके। ओइ बाटोहरू क्रस गर्दिनँ क्या फेरि यो ठाउँमा, त्यही भएर नि डर लाग्छ। हेर्नु ल, कुन चाहिँले सट्ट बाटो क्रस गरिदियो भने टेन्सन हुन्छ फेरि। ओ my God, के भयो फेरि यहाँ बिच बाटोमा यत्रो गाडी रोकेर, पागल हो कि के हो के भने यार। त्यो गाडीहरूले त कहाँनिर गएर के गर्नु पत्तो हुँदैन। हेलो, त्यो बुलेट त यार कुद्दो कुद्दो रहेछ। हौ है, त्यो बुलेट त कुद्दै कुद्दो रहेछ, झ्याउ भइहाल्यो नि। त्यही भएर त्यो बुलेट बाइक मन पर्दैन क्या। म कस्तो स्पिडमा उहाँ परै छन्, त्यही भएर बुलेट बाइक अलिक झ्याउ हुन्छ कि केटा। कुद्न त नकुद्ने होइन, कुद्ने हो, तर यहाँको जस्तो यस्तो हुन्छ नि, यसरी ह्वात्तै पिकअप नदिने क्या त्यो बाइकहरूले चाहिँ। त्यो भन्न खोजेँ मैले, अलिकति बोल्न आएन होला, अब यस्तै छ के गर्नु त। ठिक छ ठिक छ, केटाहरू त्यहीँ रहेछन्। खेल्ने हो क्या हो, जुत्ने हो क्या हो? ल अहिले चाहिँ हामी यतातिर छौँ। कहाँ हो के हो मलाई त केही थाहा छैन केटा हो है। म चाहिँ उता तलसम्म चाहिँ आएको थिएँ, यहाँबाट माथि चाहिँ गएको छैन है। के अरे है? अँ यार ग्लोभ्स लगाएको छैन, कति ठिराउँछ हात अब। चिसो त डेन्जरै हुन्छ यार। आमा, अब यहाँबाट त माथि डाँडा हो नि त होइन, हामी भ्यू हेर्न हिँडेको। बाटो त मक्खन रहेछ, खाल्टै खाल्टो रहेछ मादर जात। नयाँ बाटोमा यार यसरी कुदाउनु हुन्छ है हुँदैन है मैले। ओ my God, यो बाटो त म सुरुचोटि है केटा हो, कहाँ खाल्टो छ कहाँ के छ केही थाहा छैन मलाई त। ए लभली राइड केटा हो, नयाँ बाटोमा यार। ए केटाहरू त कहाँ हो कहाँ हराइहाल्छन् नि। 250 पो हो त केटा यार। आमामा, फेरि नयाँ बाटो छ क्या, त्यही भएर धेरै कुदाउन अलिक गाह्रो पर्छ। ओइ के हो, कहाँनिर खाल्टो छ कहाँ के छ अलिक थाहा हुँदैन नि त। अनि त्यही भएर यसो हेरेर कुदाउनु पर्छ यार, धेरै स्पिड कुद्न नि हुँदैन। ओइ यत्तिको मजा त अनि कहाँ हुन्छ यार, मौसम चिसो चिसो लभलीवाला राइड बाइकमा। ओ my God, एकचोटि त स्वर्गै पुगे जस्तो हुन्छ नि केटा यस्तो ठाउँमा त। फेरि सही छ बाटो नै हेर्नु नि यार। अब यो बाटो अलिकति ठुलो र होइन, यो खाल्टोखुल्टी नभएको भए अझै कति मजा हुन्थ्यो होला। वरिपरि ओइ कहाँबाट आएको यो मान्छे, वरिपरि जङ्गल यो मोडमा चाहिँ ओभरटेक नगर केटा यार, अन्त जहाँ कुदाए जस्तो कुदाए पनि मतलब हुँदैन। मेन यो मोडमा ओभरटेक गऱ्यो भने चाहिँ यार एकदमै गलत कुरा हो यार त्यो त। टेट आमा पछाडि हेर न केटा, पछाडि आमा कुदेको। ओइ नयाँ बाटो यार, कहाँ के छ मलाई केही थाहा छैन क्या यार। पछाडि आएको हेर न, पछाडि भित्री, आमा पछाडि भित्रीले मलाई पछ्याएको यार। आमा भित्री त डेन्जर कुदाउने यार साथीले। आमा मिठो पिकअप यार, 200लाई त जुनलाई नि चेताइदिन्छ यार यो भित्रीले त। यो भित्रीले भन्न नि आएन क्या, चिसोले क्या, अलिकति बोल्न धेरै आएन क्या केटा मलाई। लभली कुदाउने यार यो भित्री त। आपाबो आमा ओइ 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 बिस्तारै बिस्तारै बिस्तारै। ओइ के हो? मलाई चाहिँ अलिकति नयाँ बाटो केटा हो, अलि धेरै थाहा छैन क्या। ओ my God, lovely ठाउँ रहेछ। म चाहिँ पछि पछि हिँड्छु यार, नयाँ बाटो केटाहरू त पहिला नै आएको छ अरे। आमामामा कस्तो सही बवाल ठाउँ रहेछ यार केटा, म त यस्तो ठाउँमा नै आउन पाएको रहेनछ यार। ओ my God, ओइ के हो? आमामामामा ल केटा हो, एकदमै बवाल ठाउँ रहेछ है यो ठाउँ चाहिँ। तपाईँहरू आउनु भएको छैन भने आउनु होला। ओ my God, म त यस्तो फ्रेस भइरहेको छु, त्यही माथि ठाउँ कस्तो खतरा खतरा यार। यो होटल हेर्नु न, ओ my God, आमामा तल भ्यू अति बवाल। ओइ के गर्यो मासला, झन्डै छोको स्कुटरलाई। ल केटा हो, चट्ट बाइक चाहिँ यहाँ राख्यौँ हामीले। अब अलिकति हिँड्न पर्छ अरे होइन। पछाडि दुईजना केटाहरू छन्, अगाडि दुईजना छन्, अनि म चाहिँ अलिकति बिचमा के भने जस्तो भयो कि। ल अब चाहिँ थोरै हिँड्न पर्ने होला होइन। कल सल के के भइरहेको छ थाहा पनि छैन। अलिकति अनुहार पनि बिरामी जस्तो देख्यो होला मलाई त है, किनभने बिरामी नै छु। रुसो लगाइरहेको छ, ओर्सो फुटिरहेको छ। अब हिँड्ने कार्यक्रम चट्ट चलिरहेछ यहाँनिर। ल केटा यार, हामी यो भ्यू पोइन्ट हेर्नको लागि जान लाग्यो। बाटो यस्तो यार हो कि होइन उसलाई यार, यस्तो गाह्रो हुन्छ र होइन भ्यू पोइन्ट हेर्नलाई। कस्तो सातो उडाइदिएर फेट आपा यार, के हो यस्तो? ल भ्यू पोइन्टै देखिन त केटा यार, के सोचिरहेको के भयो, हो कि होइन? हेऱ्यो स्वर्ग यहाँको गाडी।
A few moments later.
ल केटा है, अहिले चाहिँ हामी मेन भ्यू पोइन्ट आउने भनेर आएको, धेरै दुःख पायो, माथि सिँढी सिँढी कता कता हिँड्यो। अब चाहिँ हामी बवाल भ्यू पोइन्टमा जान लाग्यो है, रात परिसक्यो, अब स्वर्ग हेर्न जाने।
स्वर्ग
अब यस्तो छ यार बाटो, हामी अलि राति भयो क्या, धेरै डुल्दा डुल्दा अहिलेको त्यस्तो जङ्गलमा गएको बाटो चाहिँ अर्कै रहेछ क्या। अनि अहिले चाहिँ यो बाटो आएको है, यहाँबाट चाहिँ ठ्याक्कै भ्यू पोइन्ट पुग्नु रहेछ। अब यहाँबाट 5 मिनट जति हिँड्नुपर्छ होला, त्यसपछि लेसी है त केटा। हिँड्दैछौँ, दुई तिनजना केटाहरू अगाडि छन्, एकजना त पछाडि छन्। ओइ केटा हो, बाघ आउँछ अरे है, अलि हेरेर अहिले सँगै जाउँ यार, डर लाग्यो। ल अब चाहिँ हामी आइपुग्यौँ चट्ट लाएर, दुःख सुख अँध्यारोमा भयो नि। मेन भ्यू चाहिँ यही हो केटा। ल सट्ट लाएर ट्यान ट्यान। ओ my God, अलि अँध्यारो भएर धेरै देखेन जस्तो केटा भ्यू है। आपा ओ my God, हेर्नु न ल, उज्यालो भएर फेरि भ्यू सही हो नि है। आपा के छ सर, के छ, गाह्रो भयो? ल केटाहरू यहाँ यस्तो छ, ढुङ्गामा यस्तो खोपेर बनाएको छ है यो चाहिँ। आमामा यस भ्यू सही देखिन्छ तर। ल केटा हो, धेरै जङ्गल गुलियो होइन डुल्यो, धेरै जङ्गल डुल्यो अनि हावा हावा बाटो पनि हिँड्यो। त्यो फोकला जङ्गलमा सिँढी बनाएर छ कि, अनि किन किन हामी त अब त्यता गएछौँ है। अनि बल्ल बल्ल भ्यू पोइन्टमा आइपुग्यो। भ्यू चाहिँ बवाल देखाएको छ है। भ्यू पनि साथी टक्क भ्यू पनि क्या भुस्न सुच्चा पनि देखाएको छ कि उडिरहेको छ यहाँ है। ल अहिले चाहिँ बल ठाउँमा आइपुग्यो, अलिकति रात पऱ्यो, अलिकति दिउँसो आउनुपर्ने रहेछ। नेक्स्ट भ्लगमा पनि आउनुपर्छ केटा, अब न्यू कुरा केही हुँदैछ होइन दाइ, चट्ट अनि त्यो लिएर आउनुपर्छ। ल कस्तो भयो सन्जोग, हाम्रो दर्शक बिनाहरूलाई यहाँनिर छ एउटा साथी है, कस्तो भयो थोरै थोरै भन्दै।
ल हेर हेर।
अनि यहाँ दाइ हुनुहुन्छ, कस्तो दाइ, ल कस्तो लाग्यो दाइ?
यसको हावा देखेर माया लाग्यो यार।
ए ल केटा अब भ्यू चाहिँ यस्तो छ, अहिले रात पऱ्यो, यस्तै भयो, के कस्तो लाग्यो। अब रात परिहाल्यो, उता देखाइदिनु, उता सुसु हान्दैछ कि त्यो। ल केटा है त भ्यू चाहिँ यस्तै छ, अब अँध्यारो भयो भने थोरै सिनेमेटिक हेर्नु है त। यो फुलको कति हो? 20 रुपियाँ। भोलिसम्म ओइलाउँदैन नि, सुक्छ।
एक हप्ता सुक्छ।
ल हल्का रमाइलो मात्र है केटा हो,
मन परेको फुल हो, सुके पनि रसिलो।
पनि रसिलो यस्तो छ जङ्गल यार, आमामामामा। ल केटा है अहिले एकदमै डरलाग्दो जङ्गल छ है, बाटो देख्न सक्नुहुन्छ, मेरो खुट्टा जुत्ता सेतो मात्र टल्की छ, यस्तो अन्धकार छ है लाइट बाल्दा पनि। म नि फेरि बिरामी बिरामी छु अलिकति, झन् धेरै बिरामी हुनु भयो यो चिसोमा, हल्का ओठसोठ फुटेर घाउ आएर अलिकति ज्वरो सरो टाइपको आइरहेको थियो। अनि केही दिनदेखि म बाहिर हिँडेको थिएन, अनि आज यस्तो केटाहरूले भनेर आएको। ओहो ल हेर्नु नि यहाँ कस्तो बाटै देख्ने ऊ छैन क्या, म लाइट बालेर हिँडिरहेको छु कि, लाइट बालेर हिँडिरहेको छु। अलिकति उयो भयो होला। ल केटा भ्यू चाहिँ यहाँबाट अलिकति देखिरहेको छ, देख्न सक्नुहुन्छ, अँध्यारोमा खासै देखेन होला। अब रोडतिर जाउँ, खाजा पनि खाऊँ, भोक लागिसक्यो, अनि त्यसपछि भेट्नुपर्छ है त।
ल त्यही केटा हो, अब चाहिँ हामी तलतिर खाजा चाहिँ पायो भने खान्छौँ, न त घर फर्किन्छौँ। आजको भ्लग के कस्तो लाग्यो, अलि अँध्यारो अँध्यारो पनि भयो, अब यस्तैलाई माया देखाइदिनु होला भन्दै नेक्स्ट भ्लगमा बल तरिकाले भेट्नुपर्ने हुन्छ। सबैलाई लभली लभली लभलीवाला माया छ। Thanks for watching guys, love you all, धेरै धेरै माया छ है त। अब नेक्स्ट भ्लगमा भेटौँला।